यो साता कारोबारमा आएको नेप्से परिसूचक 3 दिन बढेको छ भने 2 दिन घटेको छ। सोमबारदेखि बुधबारसम्म बढेको बजार आइतबार र बिहिबार घटेको हो। आइतबार 17.11 अङ्क र बिहिबार 1.74 अङ्कले परिसूचक घटेको छ। 3 दिनमा परिसूचक 12.77 अङ्कले बढ्दा 2 दिनमा 18.85 अङ्कले घटेको छ। आइतबार 1252.80 बिन्दुबाट सुरु भएको परिसूचक बिहिबार 1263.84 अङ्कले बढेको छ। आइतबार बन्द भएको बिन्दु र बिहिबारको बन्द भएको बिन्दुको तुलनामा परिसूचक 11.04 अङ्कले बढेको छ। तर गत साताको बिहिबार र यस साताको बिहिबारको तुलनामा परिसूचक 6.08 अङ्कले घटेको छ। गत साताको बिहिबार परिसूचक 1269.92 बिन्दुमा थियो। सातामा कारोबार भएका 12 समूहको परिसूचकमा 7 समूहको परिसूचक घटेको छ भने 5 समूहको बढेको छ। सबैभन्दा बढी लघुवित्त समूहको परिसूचक बढेको छ। सातामा सबैभन्दा बढी सेयर मूल्य बढ्नेमा लघुवित्त कम्पनीहरू परेका छन्। यो साता धेरै कम्पनीहरूको मूल्यमा सकारात्मक रूपले बढेको छ। 6 कम्पनीको सेयर मूल्यमा भने 10% बढेर सकारात्मक सर्किट लागेको छ। सातामा पुँजीगत लाभकर गणनाको विषयमा लगानीकर्ताहरूले विरोध गरेका थिए। यो साता 74,81,445 किता सेयरको 2 अर्ब 8 करोड रुपैयाँ बराबरको कारोबार भएको छ।